गिरिजन पाण्डेज्यू, आज हामी यो 24 नम्बर वडा कार्यालयबाट एउटा पत्रकार भेटघाट कार्यक्रम गर्दैछौँ र आदरणीय पत्रकारज्यूहरू, धापाखेल वडा नम्बर 24 का बासिन्दाहरू र जनप्रतिनिधि साथीहरू, 24 नम्बर वडा धापाखेलवासी विभिन्न सङ्घ संस्थाका पदाधिकारी एवं प्रतिनिधिहरू, सरोकारवाला सम्पूर्ण आमा बाबा दिदीबहिनी दाजुभाइहरू, धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको यस धापाखेल 2071 साल मङ्सिर 16 गतेदेखि साबिकको ललितपुर उपमहानगरपालिकासँग एकीकृत भई 3वटा वडामा रूपान्तरित भएको थियो भने 2073 साल फागुन 23 गतेदेखि ललितपुर महानगरपालिकामा परिणत भई त्यस बेलाका 24 र 25 नम्बर वडा एकीकृत गरी वडा नम्बर 24मा रूपान्तरित भएको कुरा यहाँहरू सबलाई अवगत नै छ। यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक विकास र रूपान्तरणको लागि मानवीय तथा भौतिक विकासका कार्यहरू निरन्तर भइरहेका छन्। जनताका उच्च आकांक्षा र सीमित आर्थिक स्रोतको तारतम्य मिलाउन नसक्दा अपेक्षाकृत भौतिक विकासका कार्यहरू भने हुन नसकेको जस्तो देख्नु स्वाभाविक नै हो। तर क्रमिक विकासको चरणलाई मध्यनजर गर्न सबैले ध्यान दिई सकारात्मक सोच र व्यवहार गर्नु आजको आवश्यकता हो। सिमसारयुक्त पर्यटनको छुट्टै पहिचान बोकेको ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल नीति निर्माणका साथै विकास निर्माणका गतिविधिमा सक्रियतापूर्वक अग्रसर छ। सङ्घीयताको मर्म अनुरूप स्थानीय तहसम्म आएका अधिकारलाई कार्यान्वयन गराउने क्रममा छ। सङ्घीयता कार्यान्वयनको अभ्यासमा रहेकोले सोचे जति गतिविधि हुन केही समय लागिरहेको छ। तथापि वडावासीको अपेक्षालाई सबैको सहकार्यमा साकार रूप दिने क्रममा निरन्तर सक्रिय छ। यस कार्यमा पत्रकार मित्रहरूको पनि रचनात्मक सहयोग पुग्ने अपेक्षा गर्दै बजेट अधिवेशनका रूपमा समेत सम्पन्न ललितपुर महानगरपालिका 76 असार 31 गतेको चौथो नगरसभाले गरेको बजेट विनियोजनको आधारमा वडा समितिले गरेको बजेट तथा लक्ष्यहरू यहाँहरूको सञ्चार माध्यममा समाचारको रूपमा प्रकाशित प्रसारित हुन् भन्ने अपेक्षासहित विज्ञप्ति मार्फत जानकारी गराइन्छ। प्रस्तुत आर्थिक वर्ष 76-77 को नीति कार्यक्रम तथा बजेट प्राथमिकता, सडकको पूर्वाधार निर्माण स्तरोन्नति, पर्यटन प्रवर्धनमा जोड, रोजगारीको अवसर, सामाजिक क्षमतामा वृद्धि, पर्यटकीय अङ्गहरूको उद्गार र त्यसबाट आर्थिक उपार्जन, प्रभावकारी सेवा प्रवाह र सुशासनमा जोड। सार्वजनिक सेवा तथा क्षमता विकास, मानव संसाधन विकासका लागि योजनाबद्ध कार्यको थालनी गरिनेछ। पर्यटन र विकास, नागदहको धार्मिक तथा पर्यटकीय महत्त्वलाई थप परिचित गराउन नागपञ्चमीको अवसरमा मेला व्यवस्था गरिनेछ। ख, यसै वडाको बिहानीको टोलमा रोज पार्क निर्माणका लागि आर्थिक वर्ष 76-77मा ललितपुर महानगरपालिकासँग 50 लाख रुपियाँ माग गरिएको छ। उक्त रकम उपलब्ध हुन नसकेमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। ग, यस वडामा होमस्टे सञ्चालनका लागि आर्थिक वर्ष 76-77 देखि सम्भाव्यता अध्ययनको लागि ललितपुर महानगरपालिका नागदह पर्यटन सहकारी संस्था लिमिटेडसँग सहकार्य अघि बढाएको छ। 3, सुशासन र पारदर्शिता। वडाका क्रियाकलापलाई कार्यान्वयन गर्दा पारदर्शी, जवाबदेही, नियमसम्मत र सहभागितामूलक प्रक्रिया अवलम्बन गरिनेछ, जसका लागि सामाजिक परीक्षण जस्ता विधि अपनाउँदै आएको छ भने यसलाई अझ प्रभावकारी बनाइनेछ। वडाबाट प्रवाह गरिने सेवा सुविधालाई सरल, सहज र प्रविधिमा आधारित बनाइनेछ। जननिर्वाचित प्रतिनिधि तथा कार्यालयका कर्मचारीहरू समेतको क्षमता अभिवृद्धिमा जोड दिइनेछ। वडामा शान्ति सुरक्षाका अवस्था सुदृढ गर्न आवश्यक व्यवस्था गरिनेछ। सामाजिक विकास, शिक्षा तथा खेलकुद। शिक्षाका गुणस्तर अभिवृद्धि गर्न शैक्षिक योजनालाई बनाई कार्यान्वयनको लागि आवश्यक पहल गरिनेछ। सामुदायिक शिक्षालाई प्रोत्साहित गर्ने नीतिअनुसार सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूको पोषण अभिवृद्धिको लागि सातामा एक दिन एक विद्यार्थी एउटा अन्डा वा अथवा एक गिलास दुध खुवाउने कार्यक्रम अवलम्बन गरिनेछ। खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्दै लगिनेछ।
यस अनुरूप जल्पा माविको पछाडिपट्टि रहेको डोलमा फुटबल मैदान निर्माणका लागि आर्थिक वर्ष 75-76 मा वडाबाट 8 लाख रुपियाँ कार्य सम्पन्न भएको छ भने थप व्यवस्थित निर्माणको लागि प्रदेश सरकारबाट आर्थिक वर्ष 76-77 मा 25 लाख विनियोजित गरेको छ। यस वडामा रहेको मालीगाउँसँगैको सिम भन्ने ठाउँमा ललितपुर महानगरपालिकाले सिटी हल बनाउन लागेको छ। त्यसको लागि आर्थिक वर्ष 76-77 मा डिपिआर तयार गर्ने प्रक्रिया अघि बढाइएको छ। स्थानीय रूपमा राष्ट्रपति रनिङ प्रतियोगितालाई लक्षित गरी दौड प्रतियोगितालाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। स्वास्थ्य। वडामा आइपर्ने विभिन्न प्रकोपका नियन्त्रणका लागि विभिन्न निकायसँग सहकार्य गर्ने नीति अपनाइनेछ। बालबालिकाहरूलाई भिटामिन ए खुवाउने कार्यक्रम व्यवस्थापन तथा HIV AIDS लागु औषध दुर्व्यसन नियन्त्रणको लागि स्थानीय सङ्घ संस्थासँग सहकार्य गरिनेछ। मासुजन्य वस्तुलाई व्यवस्थित गर्न बधशाला निर्माणमा जोड दिइनेछ। यसै वडामा रहेको स्वास्थ्य चौकी व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 60 वर्षभन्दा माथि ज्येष्ठ नागरिकलाई घर दैलोमा गई स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको बालबालिकाहरूको वर्षमा 2 पटक निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। निशुल्क स्वास्थ्य शिविर कार्यक्रम गरी समुदायलाई उपचार सहयोगको कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर निरन्तरता दिइनेछ। छ, वातावरण तथा विपद व्यवस्थापन। यस वडाका प्राकृतिक सम्पदाका रूपमा रहेको नागदहको विकास लागि सहरी विकास मन्त्रालयले पूर्व योजना तयार गरी काम भइरहेको छ। ख, भुइँचे नियन्त्रणलाई जोड दिइनेछ। वातावरण प्रदूषण न्यूनीकरण गर्ने नीति अपनाइनेछ। वडाभित्र रहेका मूल सडकको स्तरोन्नति गर्नका लागि सडक विभाग र नगर विकास कार्यालय पत्राचार गरी आवश्यक कार्य गर्ने विषयमा छलफल भइरहेको छ। विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन समिति गठन भइसकेको हुँदा यसको क्रियाशीलतामा कोष सञ्चालन गर्न जोड दिइनेछ। सरसफाई र स्वास्थ्य चेतनामूलक कार्यक्रम सञ्चालन विशेषमा जोड दिइनेछ। सार्वजनिक सडक आवागमन अवरोध हुने गरी कुनै पनि कार्य गर्न नपाउने नीति ल्याई प्रभावकारी कार्यान्वयन गरिनेछ। वातावरणीय स्वच्छताको चुनौतीको रूपमा रहेको प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहित गर्दै लगिनेछ। कृषि तथा सहकारी। कृषिलाई आधुनिकीकरण एवं व्यावसायीकरण गर्न प्रोत्साहन गर्दै कृषिजन्य उत्पादनलाई जोड दिइनेछ। पशुजन्य उत्पादन विशेष गरेर सामूहिक तरकारी खेती, पशुपालन व्यवसाय प्रवर्धन गर्ने नीति अघि बढाइनेछ। साथै सिँचाइलाई व्यवस्थित गर्न जोड दिइनेछ। ग, यसै वडाको सिमलको बोट भन्ने ठाउँमा आर्थिक वर्ष 75-76 मा डिभिजन खानेपानी कार्यालय मार्फत सञ्चालन गरेको डिप बोरिङबाट पानी सञ्चालन गरी उपभोक्ताहरूलाई वितरण गरिनेछ। 8, पूर्वाधार निर्माण। पूर्वाधार विकासको लागि विगतका अधुरा योजनालाई निरन्तरता दिँदै थप केही नयाँ योजनाहरू अगाडि बढाइनेछ। यस वडाको ढल निकासको डिपिआर आर्थिक वर्ष 76-77 मा तयार गरी आगामी आर्थिक वर्षमा ढल निकासको कार्य गर्ने नीति लिइएको छ। ललितपुर महानगरपालिका प्रदेश र सङ्घको भूउपयोग नीति अनुरूप भूउपयोग नीति कार्यान्वयन गरिनेछ। खानेपानी तथा सरसफाई। फोहोर मैला व्यवस्थापन योजना अनुरूप साझेदार संस्थाहरूसँग सहकार्य गरी कुहिने र नकुहिने फोहोर मैलाको व्यवस्था गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। वडाभित्र खानेपानी समस्यालाई न्यूनीकरण गर्दै स्वच्छ खानेपानी आपूर्ति गर्ने सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै लगिनेछ। वडाभित्रका पानीका स्रोत मूलहरूको संरक्षणमा जोड दिइनेछ। 10, श्रम र रोजगार। वडाभित्रका बेरोजगार समस्या समाधानका लागि रोजगार उन्मुख, सिपमूलक तथा उद्यमशीलता तालिमको लागि व्यवस्था गरी बिउ पुँजीको वितरण यसै वर्षदेखि थालनी गरिनेछ। ख, वैदेशिक रोजगारलाई निरुत्साहित गरी नगरमा रोजगारी सिर्जना गर्न आवश्यक कदम चालिनेछ। सामाजिक सुरक्षा। लक्षित वर्ग तथा समुदायको जीवनस्तर उकास्न आवश्यक व्यावसायिक सिपमूलक तालिममा जोड दिइनेछ। ख, लागु औषध विरुद्ध अभिमुखीकरणलाई कार्यक्रमलाई निरन्तरता दिँदै बालबालिकामा हुने शारीरिक तथा मानसिक ज्यादती विरुद्ध अभिभावक तथा विद्यालय स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। ग, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई लिपिबद्ध गर्दै जाने नीति बनाइनेछ। घ, मातृतीर्थ औँसीको अवसरमा आमा सम्मान कार्यक्रम गरिनेछ। हाम्रा केही चुनौतीहरू। नेपालका संविधान र स्थानीय तह सञ्चालन ऐन अनुसार काम गरिरहँदा कामको अवस्थामा लक्ष्य र बजेट तथा कार्यान्वयनको प्रभावकारितालाई सकारात्मक रूपमा हेर्ने भन्दा तत्काल त्यसको आलोचना गर्ने र सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूलाई समेत गलत ढङ्गले उपयोग गर्ने परिपाटीको विकास भइरहेको छ। त्यसको उदाहरण स्वरूप 2076 साल जेठ 21 गते कान्तिपुर दैनिक नागदह हाइट प्रति जग्गामा प्लटिङ शीर्षक अनुसार प्रकाशित भएको थियो। त्यस समाचारमा ललितपुर महानगरपालिका 24ले सिफारिस दिने 25 लाख रुपियाँ चलखेल भएको छ भन्ने स्थानीय मुकुन्दरोड टोल सुधार समितिका अध्यक्ष नवीन कुमार खड्काले बताएको भन्ने हवाला दिँदै लगाएको आरोपको खण्डन प्रकाशित गरिदिन सम्बन्धित व्यक्तिले दिएको पत्र कान्तिपुर पब्लिकेसन कार्यालयले दर्ता नै नगरेको गुनासो आएको छ। उक्त विषयमा बारेमा प्रेस काउन्सिल नेपालमा समेत दिएको उजुरी कुनै सुनवाई भएको छैन। यो आरोपको मेरो व्यक्तिगत चरित्र हत्या भएको छ भने मैले प्रतिनिधित्व गरी उम्मेदवार भएको पार्टी मेरो पदीय जिम्मेवारी र मर्यादामा समेत आँच पुगेको छ। त्यसैले कुनै पनि विषयको सत्य तथ्य नबुझी समाचार प्रकाशित तथा प्रसारण नगरिदिन हुन सम्पूर्ण पत्रकार मित्रहरूसँग अनुरोध गर्दछु। अन्त्यमा आजका यस पत्रकार भेटघाट कार्यक्रममा कार्यव्यवस्थाका बावजुद उपस्थित भइदिनु भएकोमा यहाँहरूको सबैप्रति हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा यहाँहरूबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।